मनोहरा सुकुम्वासी बस्ती भित्र खुसुखुसु हुन्थ्यो कारको किनबेच।
यहाँ सुकुम्बासी भनेका मान्छे गाडी घोडा भएको मान्छे हो। मैले पनि यिनीहरूसँग दुईवटा गाडी किनेको छु क्या, यहीँ छ यिनीहरूको घरै छ, दुईवटा गाडी उहाँसँग मैले किनेकै छु, मसँग प्रमाणै छ। सुकुम्बासी भनेर बस्नु भएको छ उहाँ।
आफ्नै नेता आफ्नै राज्य अनि भित्रै मालपोतको सुविधा।
यहाँ पनि मेयर हुनुहुन्छ अरे, उपमेयर हुनुहुन्छ अरे।
यहाँ यहीँ भित्रै उपमेयर यहीँ, यहाँ प्रधानमन्त्री यहीँ। मालपोतमा बाहिर जानु नपर्ने, यहीँबाटै पास हुने यस्तो ठाउँ पनि रहेछ। अन्त चाहिँ जानु पर्थ्यो मालपोतमा, यहाँभित्र चाहिँ जानु नपर्ने यस्तो ठाउँ पनि बनाइदिएको छ केपी शर्मा ओली, शेरबहादुर प्रचण्डजीले।
त्यो बाटो हिँड्न समेत डराउँथे सर्वसाधारण।
यत्रो पक्की पक्की घर छ हेर्नुहोस् त, हजुरको चाहिँ अब ढलान भएको घर कसरी सुकुम्बासी हुन्छ? वास्तविक सुकुम्बासी त टरो हो नि त। वास्तविक सुकुम्बासीले चाहिँ न्याय पाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
भगवान् उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनु। विश्वको हाम्रो अहिलेको नरेन्द्र मोदीले पनि उसलाई भ्याउँदैन।
यो मनोहरा बस्ती हो दर्शकवृन्द, यहाँ आफ्नै राज्य थियो।
भत्किन सुरु भएपछि भत्क्यो भत्क्यो सर। अब
हुकुमबासी बीच निवास भएका हुन्, सुकुम्बासी त लगेर थन्काइसक्यो, उहाँहरू आफ्नो खुसीले जानु भएको छ, बस्नु भएको छ। हुकुमबासी भत्किनै पर्छ, लड्नै पर्छ भन्ने हाम्रो माग हो।
फुल एकदम आशा छ सर, देश बदलिन्छ भन्ने आशा छ, सिस्टममा ल्याइदिनुहुन्छ भन्ने आशा छ।
हुकुमवासीहरूको त्यो साम्राज्य ढलेको छ दर्शकवृन्द, हेर्न सक्छौँ यति बेला 13वटा डोजर एकसाथ यो मनोहरा बस्तीमा चलिरहेको छ। ठुला ठुला गगनचुम्बी भवनहरू ढलिरहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरीहरू मैदानमा खटिएका छन्।
हुकुमबासी के हुन् यी चाहिँ चुल्ठे मुन्द्रेहरूको घर हुनुपर्छ। सडकमा कोही पनि आएको छैन, सबैको उद्धार गरेर कोही रङ्गशालामा लगेर राखेको छ, कसैलाई चाहिँ चोबारको डाँडामा लगेर राखेको छ, घरमै लगेर राखेको छ, कसैलाई पनि बिल्लीबास बनाएको छैन।
भोटको लागि माया गरेर सबैले राखेको हुन् होइन। अब अहिले त सब आम जनताले देख्नु भएको छ, भोटको लागि चाहिँ अब जति पनि माया गरेर राखे पनि साँच्चीको मान्छेले त न्याय पायो नि त अहिले त।
यसरी चाहिँ अब यो हेर्नुहोस् त, यो खोला कति फोहोर छ, अब त सफा हुने भयो नि सर।
बालेन शाह सरकार अहिलेको लागि यो नेपाल अधिराज्य राष्ट्र विदेशको पनि ठुलो चाहिँ एउटा भावी भगवान् चाहिँ आउनुभएछ जस्तो लागेको छ।
यो त राजनीति गरेर राजनीति आफूले चाहिँ कमाउने भाँडो बालेन सरले गरेका होइनन्।
गऱ्यो भने अब चाहिँ
गर्दैनन् सर, त्यो त चाहिँ आम जनतामा विश्वास छ।
अहमता गर्ने, यहाँ पुलिसमाथि आक्रमण गर्ने, पुलिसलाई गोलीसम्म देखाउने मात्रै यहाँ बाहिर छन्, अरू कोही पनि बाहिर छैनन्।
सब यहाँका ठुल्ठुला भन्ने जो बाहिरबाट आउनेहरू अब राम्रा मान्छेहरू पनि अब यहाँ जग्गा पाइन्छ भने चाहिँ आइहाल्छन् नि। जोसँग दुई पैसा हुन्छ, जसको बाहिरबाट आउने दुई पैसा राख्ने, यहाँ एउटा किनो ओरो बसो गर्ने एउटा थलो थियो, उहाँहरूले चाहिँ मान्छे राख्नुहुन्थ्यो, भाडामा मान्छे बस्थे, त्यो पैसाबाट उहाँहरूले दिनदिनौँ पैसा लिनुहुन्थ्यो, उठाउनुहुन्थ्यो, त्यस्तो साम्राज्य थियो यहाँ।
साँच्चीकै सुकुम्बासी त आफै चाहिँ ग्यास चुलो जे जे छ उठाएर त गइरहनु भएको छ नि त। पीडित मान्छे त साँच्चीकै चाहिँ आफ्नो सामान सर र नेपाल सरकारलाई सहयोग गरेर चाहिँ गइरहनु भएको छ। जो चाहिँ हुकुमवासीहरू हुनुहुन्छ, जो चाहिँ भाँडामा यहीँ माथि पनि जस्तै यहाँ पनि मेयर हुनुहुन्छ अरे, उपमेयर हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ मिडियामा चाहिँ आएको छ।
ए यहाँभित्र आफ्नै सङ्गठन, आफ्नै राज्य।
आफ्नै राज्य छ, त्यो त एकदम गलत हो नि त होइन।
यहाँ केसम्म पनि भन्ने आयो भनेदेखि तपाईँसँग 3 लाख रुपियाँ छ, म तपाईँलाई जग्गा दिन्छु भन्ने पनि आएको थियो क्या कुनै दिन। त्यो मबाट पनि आएका थिए, तर मैले लिएको होइन। यहाँ यस्ता मान्छे थिए, गाडी भएको मान्छे, अझै पनि त्यो गाडी मैले चलाइरहेको छु उहाँसँग किनेर।
योभन्दा अगाडि नै गर्थ्यो, यो धेरै वर्ष अघिदेखि यो सुकुम्बासी खोल्नलाई धेरै पहल गरेको, तर यहाँका यी अपराधी, भ्रष्टाचारी, सामन्ती शोषकहरूले खन्न नदिएर यो रहेको ठाउँ हो। त्यसको हुनाले यसपालि खोल्नुभयो। उहाँलाई हाम्रो तर्फबाट, नेपाल सरकारको तर्फबाट सबैले यहाँ विरोधीहरूले उहाँलाई खेदो गरेका छन्, तर हामी भोट हाल्ने 2/3 दिने हामी हो। बालेन शाहलाई 2/3 ल्याएर यो बहुमत गराउने हामी हो। हामीले उहाँहरूप्रति खुसी
व्यक्त गर्नुहुन्छ।
साँच्चीकै सुकुम्बासीले चाहिँ तपाईँको न्याय पाउनुपर्छ र जसको चाहिँ विभिन्न ठाउँमा सिन्धुली बर्दिवासदेखि सबैको घर छ भने यहाँ चाहिँ भाँडा उठाएर खाने चाहिँ त्यो प्रतिबद्धता एउटा राम्रो चाहिँ होइन। अनि अर्को कुरो के भने बाढी पीडित आउँदाखेरि बच्चाहरू हेर्नु, बाढीमा यो खोलामा आएर चाहिँ कोही बगायो भने सरकारले हेरेन भनेर भोलि सरकारमाथि पनि जाइ लाग्ने। आज सरकारले चाहिँ साँच्चीकै न्याय गरेको छ। एउटा बालेनले चाहिँ कस्तो गरेको छ भन्दा साँच्चीकै नेतृत्व ल्याएको छ क्या हजुरको।
उहाँहरूले अहिले खाना नपाउँदाखेरि बालेन शाहलाई रिस गर्नुभएको छ। उहाँहरूको पनि छानबिन होस्, उहाँहरूका पनि आफन्तहरूका घर होलान्, तिनका पनि छानबिन होस्, तिन पुस्ते विवरण सार्वजनिक होस्। हामी नेपाली जनताले त्यो हेर्न चाहेका छौँ। भोलि फेरि अर्को चुनावमा उहाँ बालेन सरकारलाई पनि यसै गरेर हामीले चाहिँ त्यो सार्वजनिक पाएनौँ, हामीले हेर्न पाएनौँ भने उहाँलाई पनि अर्कोचोटि चुनावमा भोट ल्याउन गाह्रो पर्छ कि भन्ने लाग्छ।
साँच्चीकै सुकुम्बासीले न्याय पाउनु भयो भन्ने कुरो चाहिँ मलाई।
बालेनको काम ठिक छ।
बालेनको काम एकदम ठिक छ सर।
कुन मानेमा?
हजुर, कुनमा नै भन्दा हरेक काम ठिक छ नि।
कुन मानेमा?
पहिला मेयरदेखिको काम नराम्रो भन्ने त कुनै पनि छैन, कामहरू सबै ठिकै छ।
सुकुम्बासीलाई न्याय दिए उसले दिन्छन्?
उसले न्याय दिन्छन्, दिएकै छन्। हिजोको न्याय पनि त यत्रो घर भत्किने जम्मा 103जना हो कि 5जना त तपाईँको चाहिँ बालेनसँग आउने, अरू मान्छे चाहिँ खोइ त, यत्रो घर टहरा भएको मान्छे चाहिँ खोइ त नि, कहाँ हरायो?
सुकुम्बासी बालेनको साथमा छन्, हुकुमबासी टाप कसे होइन?
त्यो हुकुमबासी टाप कसे साँच्चीकै प्रत्यक्ष रूपमा हजुरले पनि देखिरहनु भएको छ नि, होइन र?
जनताले कसरी हेर्नु भएको छ?
एकदम राम्रो, एकदम अति राम्रो छ। किनकि यहाँ सुकुम्बासी भनेका मान्छे गाडी घोडा भएको मान्छे हो। मैले पनि यिनीहरूसँग दुईवटा गाडी किनेको छु क्या, यहीँ छ, यिनीहरूको घरै छ।
ए भनेको कस्तो के रे
यहाँको एकजना लामा भन्ने मान्छे हुनुहुन्छ, उहाँसँग मैले दुईवटा गाडी किनेको छु। यहीँ बस्नुहुन्थ्यो उहाँ पनि।
सुकुम्बासीसँग गाडी, ओहो गाडी किनिबेच गर्ने सुकुम
सुकुम्बासीसँग मैले गाडी किनेको छु। गाडी किनिबेचको गाडी छ उहाँको। एउटा बुद्धको भनौँ न, अब बुद्धको चाहिँ उहाँले एउटा मार्ग पनि लिनुभएको रहेछ होइन। उहाँले अब बाहिरबाट फन्ड पनि लिनुभएको रहेछ, तर दुईवटा गाडी उहाँसँग मैले किनेकै छु, मसँग प्रमाणै छ। यहाँ सुकुम्बासी भनेर बस्नु भएको छ उहाँ
भनेको ओहो, यस्ता सुकुम्बासीहरूको ठाउँ हो यो है।
पनि यहाँ छन् एकदम।
असली सुकुम्बासी त हामीले देखेका छौँ, उहाँहरूलाई नेपाल सरकारले उद्धार पनि गरिरहेको छ, चासो दिइरहेको छ, तर कहाँ गयो हेर्नु त 700 घर टहरामा 100 जना सम्पर्कमा।
यो सबैजना चाहिँ कस्तो भनेदेखि बाहिरको षड्यन्त्र गरेर अलि ठुल्ठुला मान्छेहरूले यहाँ केसम्म पनि भन्ने आयो भनेदेखि तपाईँसँग 3 लाख रुपियाँ छ, म तपाईँलाई जग्गा दिन्छु भन्ने पनि आएको थियो क्या कुनै दिन। त्यो मबाट पनि आएका थिए, तर मैले लिएको होइन। यहाँ यस्ता मान्छे थिए, गाडी भएको मान्छे, अझै पनि त्यो गाडी मैले चलाइरहेको छु उहाँसँग किनेर।
ओहो, यहाँभित्र त अनि छुट्टै सानो राज्य जस्तो पो थियो अरे त, आफ्नै नेता आफ्नै के थियो?
यहाँ एउटा कस्तो थियो भन्दाखेरि फुटबल ग्राउन्ड, स्कुल, यहाँ एउटा चाहिँ भनौँ न अब एनजिओले एउटा कुनै खोलेको यहाँभित्र एउटा स्कुल जस्तो पनि थियो, त्यहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, त्यहाँ सबै देखाएको थियौँ हामी। गाडी यहाँनिर ग्यारेज थियो, त्यहाँ आउँथ्यौँ, हेर्थ्यौँ। अब हामीले बोली कुरो भएन, सुकुम्बासी भनेको थियो। यहाँ सुकुम्बासी होइन, यो सबै हुकुमबासी हो।
नेताहरू आफ्नै थिए त्यहाँभित्र, अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर।
सबै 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 यहाँ एकदम सबै यहाँका ठुल्ठुला भन्ने जो बाहिरबाट आउनेहरू अब राम्रा मान्छेहरू पनि अब यहाँ जग्गा पाइन्छ भने चाहिँ आइहाल्छ नि। जोसँग दुई पैसा हुन्छ, जसको बाहिरबाट आउने दुई पैसा राख्ने, यहाँ एउटा किनो ओरो बसो गर्ने एउटा थलो थियो। उहाँहरूले चाहिँ मान्छे राख्नुहुन्थ्यो, भाडामा मान्छे बस्थे, त्यो पैसाबाट उहाँहरूले दिन दिनौँ पैसा लिनुहुन्थ्यो, उठाउनुहुन्थ्यो। त्यस्तो साम्राज्य थियो यहाँ।
है भनेको नेपाल सरकारले जुन कदम चालेको छ अहिले त्यसलाई
त्यो एकदम राम्रो, एकदम म चाहिँ त्यसलाई एकदम सेलेक्टै गर्छु, एकदम एकदम एकदम।
बालेनले एक्सन लिए, आँट गरे,
होइन, उहाँले पहिले पनि मेयर हुँदा पनि आँट गर्नुभएको थियो, सरकारबाट भएन, अहिले सहयोग भएन, अहिले उहाँले गर्नुभएको धेरै राम्रो गर्नुभएको छ।
सहयोग भएन।
अझै धेरै ठाउँमा छ सुकुम्बासी समस्या छ।
होइन, यो राजनीति संरक्षणमा बसेको हो सर। अब बालेन सरकार जम्मा 3.5 वर्ष भयो, 4 वर्ष भयो राजनीतिमा आएको होइन।
अँ अँ अँ
अब त्यो गर्दाखेरि देश सफा गर्न खोजेको, यो फोहोर सफा गर्दाखेरि अलिकति अवरोध त अब खडा भइहाल्छ सर।
अब रोकिँदैन। अब काठमाडौँमा जतै पनि नेपाल देशैभरि जसरी अव्यवस्थित सुकुम्बासी बस्ती छ त्यो हट्छ भन्ने लाग्छ बुवा तपाईँलाई?
देशैभरि हुन्छ सर, देशैभरि हुन्छ यो। हट्छ सर, सुकुम्बासीले जग्गा पाउँछ।
अँ
यो अवस्थिति अब यो सबै भाडा खानालाई अब राजनीति अब चाहिँ नि अब यो एमाले काङ्ग्रेस माओवादीका त होला नि सबै। अब आफ्नो अब जुलुसमा मान्छे हुँदैन होइन, तिनैलाई पाल्नलाई होला सर राखेको जस्तो लाग्छ।
अँ।
अब हजुरलाई के कस्तो लाग्छ अब मभन्दा।